राधे राधे।
तपाईँको शुभ नाम बताइदिनुहोस् न।
बेबी तामाङ।
अनि कुन गाउँवासी हुनुहुन्छ?
म यही गाउँ नयाँ गाउँको।
हजुर, अनि तपाईँले हामीले गाउँवासीबाट पनि धेरै सुन्दै आएका छौँ है, तपाईँ यहाँ गुफा पनि बस्नुभएको अनि यहाँ अहिले पूजा पनि गर्नुहुँदैछ। तपाईँ यहाँको यो थानको पनि माताको काम गरिरहनु भएको छ है।
हजुर हजुर।
अनि यो थान विषयमा तपाईँसँग के कस्तो अनुभव रहेको छ बताइदिनुहोस् न। कुन सालदेखि तपाईँले यहाँ पूजा अर्चना गर्न थाल्नुभएको, कुन ठाउँमा गुफा बस्नुभएको, यो विषय बताइदिनुहोस्।
साल त मैले साल त 89देखि हो, 89को यस्तो झन्डै अगस्त सेप्टेम्बरदेखि होला।
हजुर,
मेरो गुरु चाहिँ उहाँ तल कान्छी माता हुनुहुन्थ्यो, अन्त यो उतार्ने चाहिँ दिदी हुनुहुन्थ्यो, निलम दिदी।
ज्यू ज्यू
उहाँहरूले गर्दै 2 वर्ष जस्तो गर्नुभयो। त्यहाँदेखि चाहिँ मलाई जिम्मा दिनुभयो, त्यहाँदेखि मैले नै गर्दैछु।
हजुर
मैले गुफा बसेको चाहिँ झन्डै अहिले कति भयो, 27-28 वर्ष, 30 यस्तै वर्ष भइसक्यो भयो।
हजुर
अन्त यहाँ 5 दिन गुफा बसेँ। 5 दिन गुफा बस्दा चाहिँ अब कसैलाई पनि आउनु दिएन, सबै एकदम कसै घाँस काट्नेहरू आउनुहुन्थ्यो, यतातिर काम दाउराहरू काट्नु आउनुहुन्थ्यो, कसैलाई पनि दिएन। 5 दिन गुफा बसेपछि सबै मेरो गुरुहरू गाउँको सबैजना आउनु भएर निकाल्नु भएको।
हजुर। 5 दिन गुफा बस्नुभयो है। गुफा बस्दाखेरि तपाईँलाई कस्तो अनुभव भयो है, यहाँ यो विषयमा बताउनुहोस् न।
गुफा बस्दा चाहिँ कस्तो भयो भने मलाई बसेँ, अब गुरुहरूले यस्तो मलाई मन्त्रहरू गरेपछि पुरा म जप गर्दै बसेँ। त्यस्तो के अब मलाई एकदम यहीँपट्टि मात्रै ध्यान, मेरो घरपट्टि बाहिर केही ध्यान भएन, खालि भगवान्को मात्रै ध्यान भयो। तर मलाई एकखेप चाहिँ 3 दिन बादमा चाहिँ मलाई बान चाहिँ आएँ। मेरो माला थियो, माला लगाएर बान चाहिँ चुटेर म एकदम त्यति बेला चाहिँ पुरा एकदम गएको जस्तो, एकदम मरेकै जस्तो भएको थिएँ पुरै उयो। त्यहाँदेखि एकछिनमा चाहिँ फेरि मैले नि एकदम भगवान्हरूलाई उयो गर्दाखेरि चाहिँ एकदम सेतो एकदम के आउनुभयो क्या त, सट्टै यसरी छाया जस्तो आएर चाहिँ त्यहाँदेखि एकछिनमा फेरि पुरा पसिना पसिना भएर चाहिँ जिउ चाहिँ तात्तिँदै आयो। त्यहाँदेखि चाहिँ उयो भएँ म, बाउरेँ भनौँ न, हो त्यस्तो भएँ।
हजुर, अनि तपाईँ है घर गृहस्थी चलाउनु भएको हो, एकजना नारी है, तपाईँलाई यहाँ एक्लै गुफा बस्दा डर भन्ने लागेन?
हजुर, डर एउटा पनि लागेन, डर पनि लागेन कि त्यस्तो केही उयो भएन, घरहरूको पनि यादै भएन, खालि म चाहिँ माताकै मात्रै ध्यानमा बसेँ।
हजुर हजुर। अनि यो ठाउँमा है बाघ भालु पनि लाग्ने है, चितुवा बस्ने होला भनिन्छ, त्यो समयमा के डर थिएन त्यस्तो?
डर त थियो, तर यहाँ चाहिँ पुरा चमेराहरू, अन्त त्यो एउटा यस्तो बिरालो जस्तो कालो क्या, कालो टाटो पाएको जस्तै आउँथ्यो, आएर यहाँ फलहरू पुरा उयो राखेको थियो, चढाएको थियो, खान्थ्यो, चुपचाप चाहिँ जान्थ्यो।
ज्यू ज्यू ज्यू।
त्यो चमेराहरू चाहिँ पुरै अब बेलुका बेलुका भएपछि चाहिँ पुरा आउँथ्यो, तर केही पनि त्यस्तो डरहरू पनि लागेन।
है, अनि यहाँ त्यति बेला तपाईँलाई कुनै नोक्सान पुर्याउने काम भएन है भनौँ है।
हजुर भयो,
यो ठाउँमा तपाईँले अब गुफा बस्दा है देवीको ध्यान गरिरहँदा है, यी ध्यानमा बस्दाखेरि है तपाईँलाई के देवीको दर्शन कस्तो खालको अनुभव, के कस्तो त्यो बान हान्नुभयो है, त्यो बान भन्ने कुरा जुन शब्द आयो है, त्यो कस्तो खालको हुन्छ दर्शकहरूलाई बताइदिनुहोस्।
हजुर भयो। त्यस्तो अब म चाहिँ बानै भन्छु, अब त्यो चाहिँ बानै आएको, अब पहिलादेखि सुनेको है। मैले चाहिँ माला जप्दै थिएँ, अन्त म माला जपेर यहाँ लगाएँ, बादमा मैले यसो राखेँ कि त्यहाँदेखि चाहिँ चट्याक्क गरेँ, ला के गर्यो भनेर यसो हेर्दाखेरि चाहिँ अब बोल्थिनँ, चटक्क गऱ्यो भरे मेरो माला डल्लै छुट्यो, 108वटा माला डल्लै छुट्यो। ल्या मलाई चाहिँ अब बान आयो भन्ने भयो। माला नभएको भए चाहिँ अब म केही हुन्थ्यो होला, मालामा लाग्दा चाहिँ माला छुट्यो। त्यहाँदेखि चाहिँ मलाई एकछिनमा एकदमै यो के त सरर भएर चिसो भयो, पुरा चिसो, पुरै चिसो भएर चाहिँ म चाहिँ अलस तलस भएँ। त्यहाँदेखि बिस्तारै यसो घिसिँदै गएर ऊ यहाँ तल तितेपाती थियो, तितेपाती लिएर गरम गुरुम खाएँ। त्यति बेला चाहिँ माथि मेरो माइजूले पनि देख्नुभएको रहेछ, यो नानीलाई त बान आयो क्या हो भन्ने भएछ।
ज्यू
उहाँले मलाई पछि भन्नुभएको निस्केर तितेपाती खाएर चाहिँ त्यहाँदेखि एकछिनमा चाहिँ घिसिँदै आएँ। फेरि त्यो भगवान्कै उसमा बसेँ म, माताकै उसमा। त्यहाँदेखि एकछिनमा क्या सर कस्तो खुन उयो भएको जस्तो तातो हुँदै आएर त्यहाँदेखि चाहिँ पसिनै पसिना भयो। त्यहाँदेखि चाहिँ मलाई फेरि भगवानैपट्टि मैले उयो गरेँ। त्यहाँदेखि माला, मेरो माला विशेष त्यो माला मैले खोजेँ क्या त, जोड्नुलाई खोज्दाखेरि मैले माला चाहिँ 65वटा मात्रै पाएँ, एकदम सम्म थियो यहाँ मुनि, अरू माला चाहिँ मैले पाइनँ,
ज्यू ज्यू। पाइनँ भनेपछि कहीँ लुप्त भयो भनौँ है, है के उडेर गयो के भन्ने रहेछ।
कोही लुप्त भयो। हजुर हजुर
यहाँ तपाईँले अघि पनि भन्नुहुँदै थियो है, जग्गा जग्गा छापहरू छ भनेको है, यो कस्तो कस्तो छ होला, के हो कसो हो?
हजुर। यो साइड चाहिँ देवीको छ, यहाँ माथिनिर अब त्यो त कोही मान्छेले पनि चढ्नु सक्दैन है, पहिला दिदीले नै त्यो उहाँले कम्पा गर्दै निकाल्नु भएको। यो साइड चाहिँ काली माताको छ, अन्त यहाँनिर चाहिँ शिवजीको यस्तो बेर्ने हुन्छ नि, हो त्यो छ यहाँनिर चाहिँ।
हजुर हजुर, अहिले देख्न पाइन्छ होला?
यहाँ यो तलबाट गयो भने चाहिँ हुन्छ है, यो तलबाट।
हजुर, तपाईँले अहिले यहाँ पूजा गर्नु यत्रो वर्ष भयो है, के गाउँमा कस्तो खालको प्रगति भइरहेको छ, के कस्तो?
केही
आपतकालीन स्थितिहरूमा के देवी माताले कस्तो खालको के गर्नुभएको छ है,
राम्रै गरेको जस्तो लाग्छ। अहिलेसम्म हाम्रो गाउँमा पहिरो हजुर आएको त छैन।
के आपत्तिहरू आएको तपाईँलाई अनुभव छैन है?
घरमा सबैको अब दुख बिमार त हुन्छ है, तर त्यस्तो पहिरो सैरो केही त्यस्तोहरू चाहिँ आएको छैन।
तपाईँ वर्षेनी आएर यहाँ पूजा गर्नुहुन्छ कि तपाईँले अन्य बेला पनि आएर पूजा गर्नुहुन्छ?
म वर्षेनी वर्ष वर्षमा मात्रै यहाँको भन्नुहुन्छ यहाँ मेरो गुरुहरूले, यहाँ चाहिँ सालमा एक दफा मात्रै उयो गर्नु, तर कतिजना आउनुहुन्छ भाकलहरू हुनेहरू, भाकल पुरा हुनेहरू चाहिँ आएर चाहिँ गरेर जान्छ।
हजुर
कोही कोहीले जाउँ भन्नुहुन्छ, त्यति बेला चाहिँ म आउँछु।
हजुर हजुर, उहाँहरूले रिक्वेस्ट गर्नुभयो भने तपाईँ आएर पूजा गराइदिनुहुन्छ है।
हजुर हजुर।
हजुरलाई है सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ है, तपाईँलाई यहाँको एउटा माताको रूपमा तपाईँलाई चिरपरिचित हुनुहुँदैछ है च्यानल माध्यमद्वारा है, के भन्न चाहनुहुन्छ अन्य आस्था गर्नेहरूलाई है, अन्य यहाँको उपासकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
के भन्नु अब सबैले मातालाई अब आउनुहोस्, पूजा गर्नुहोस्, सबैले केही पनि ल्याउनु पर्दैन, केही चढाउनु पर्दैन, यसो एउटा धुप लिएर मनले भए पनि आएर सम्झिदिनुहोस् है। यता वरिपरिकोहरूले जुठो पठोहरू नगर्नुहोस्, अलिक मैलाहरू हुन्छ अरूभन्दा यहाँ वरिपरि चाहिँ अलिक बदमास केटाहरू आउँछ कि, उनीहरूले अलिक मैला गरिदिन्छ, अलिक यहाँ के केहरू चोरेर पनि लान्छ हो, त्यस्तोहरू चाहिँ नगरिदियोस् त्यो भाइहरूले, यहाँ आएर किसी नखाइदियोस्, त्यही भन्छु।
अन्य भक्तजनहरू है टाढा टाढाबाट पनि यहाँ कोही दर्शन गर्न आउला है, उहाँहरूलाई डाइरेक्सन गर्नको लागि चाहिँ के गर्नुहुन्छ तपाईँहरूले, के भन्नुहुन्छ? तपाईँहरूले कसरी एड्रेस गराएर हामीसँग सम्पर्क गर्नुहोस् कसरी भन्नुहुन्छ?
अब यही सोनादा आएपछि त नयाँ गाउँमा भन्यो भने चुच्चे ढुङ्गाको देवीथान भन्यो भने त उहाँहरू आउनु सक्नुहुन्छ।
हजुर
आज पनि धेरै हुनुहुन्थ्यो। अब आज बेसी जस्तो भाकल पुरा हुनेहरू, भाकल हुने उयो गर्नेहरू पुरा हुनेहरू चाहिँ आज एकदमै बेसी थियो, त्यसले गर्दा पूजा पनि ढिलो भयो।
हजुर, सुनिन्छ है त तपाईँको पनि भाकल पुरा भयो भनेको सुनिएको हो? के भाकल थियो तपाईँको पनि पुरा गर्नुभएको है, के भाकल थियो भन्न मिल्छ?
हजुर नमिल्ला है त्यो चाहिँ।
मिल्दैन है, पुरा भएकै हो है।
हजुर हजुर पुरा भएको हो। यहाँ थुप्रो छ हाम्रो गाउँमा भाकल पुरा हुनेहरू चाहिँ।
हजुर हजुर, हजुरलाई धेरै धेरै धन्यवाद है।
हुन्छ राधे राधे, जय माता।
है हजुरलाई है, तपाईँको शुभ नाम बताइदिनुहोस् न।
हजुर नमस्ते। मेरो शुभ नाम चाहिँ रूपा तामाङ हो। म चाहिँ नयाँ गाउँ निवासी हो।
हजुर हजुर,
मलाई चाहिँ एकदमै यहाँ मन्दिरपट्टि चाहिँ एकदमै मेरो विश्वास छ हो। मैले अब जहाँसम्म मलाई विश्वास चाहिँ एकदमै लागेर आएको छ। जब मैले यहाँ मन्दिरमा चाल पाएँ तबदेखि चाहिँ मैले एकदमै विश्वास गर्छु। म यो मन्दिरलाई चाहिँ एकदमै मान्छु।
कहिले थाहा पाउनु भएको थियो यो मन्दिरको विषयमा चाहिँ, कहिले आउनुभएको थियो?
मैले चाहिँ जबदेखि यहाँ स्थापना भयो त्यहीँदेखि नै मलाई चाहिँ एकदमै विश्वास लाग्छ यो मन्दिरमा चाहिँ।
ज्यू ज्यू ज्यू
किनभने पहिला पहिला त यहाँ मन्दिरमा पनि कसैलाई थाहा पनि थिएन मन्दिर छ भनेर, झार जङ्गल केटाकेटी खेल्ने जग्गा थियो। तर एकदमै अहिले चाहिँ राम्रो लाग्छ।
ज्यू ज्यू ज्यू।
जति पनि अब मातालाई म सम्झिन्छु, मलाई चाहिँ अब एकदमै विश्वास लाग्छ। यस्ताको कुरोहरू पनि अब पुगेको जस्तो लाग्छ। म मातापट्टि चाहिँ एकदमै विश्वास छ मेरो।
अनि हामीले गाउँलेहरूबाट पनि सुनिरहेका थियौँ है, अघिदेखि नै चर्चा विचर्चा भइरहेको थियो, उहाँहरूको पनि भाकल पुरा भयो, उहाँको भाकल पुरा भयो भन्ने है।
हजुर हजुर
हामीले भाकल पुरा गर्ने मान्छेहरूसँग पनि सम्पर्क साध्ने कोसिस गर्दा तपाईँ पनि आउनुभयो है।
हजुर
यही विषयमा अब तपाईँले पनि भाकल गर्नुभएको थियो है, पुरा भएकै हो?
हजुर, मलाई चाहिँ विश्वास लाग्छ।
हजुर, कुन सालमा तपाईँको त्यस्तो भएको हो है?
अब यो साल भनेर चाहिँ मलाई थाहा छैन, तर मलाई चाहिँ एकदम विश्वास चाहिँ छ मलाई।
हजुर हजुर, साक्षात् तपाईँले अहिले दर्शन पनि गरेर आउनुभयो है।
हजुर हजुर।
अनि के भन्न चाहनुहुन्छ यहाँ मन्दिरमा आउने भक्तजनहरूलाई है?
अब सबैले म चाहिँ यसै यति नै भन्न चाहन्छु, गाउँघरकोले पनि सबैले यसरी नै विश्वास गरेर सधैँ नै यसरी नै राम्रोसँगले चोखो निदो गरेर पूजा अर्चना गरिदिनुहोस्। सबैले विश्वास राखिदिनुहोस्, किनभने एक दिन न एक दिन विश्वास गरेको फल चाहिँ पाउँछ भनेर चाहिँ म सबैलाई यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद है हजुरलाई। यहाँ तपाईँहरूले आज है देवी पूजा मनाउनु हुँदैछ है, कुन देवी हो, कुन प्रकारले यहाँ प्रारम्भ भयो है, कहिलेदेखि प्रारम्भ भयो है, यो विषय अलिकति बताइदिनुहोस्।
सर्वप्रथम त अब खबर दार्जिलिङ समय सोनादा च्यानललाई विशेष धन्यवाद दिन चाहन्छु। र आज तपाईँहरू यो सर्वप्रथम हामीलाई यो चुना मिडियाले हामीलाई कभर गर्नुभयो,
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
तपाईँहरूलाई धेरै धन्यवाद। विशेष यो हामी यहाँनिर सोनादा स्थित यहाँ यसको नाम चुच्चे ढुङ्गा भनेर प्रचलित छन्। यो चुच्चे ढुङ्गा अवस्थितमा हाम्रो धेरै 2028 1988मा होला तपाईँको यहाँ हाम्रो बहिनी डाँडागाउँ निवासी पुनम निलम तामाङलाई उहाँलाई जुन सपनामा दिएको थियो कि यहाँको मन्दिर विषय ल्याएर उहाँलाई सपनामा जुन उहाँलाई देख्नु भएर उहाँले एउटा शिव लिङ्गो पर बतासे खोलादेखि अलिक पारीबाट सपनामा देखेर उहाँले ल्याउनु भएर यहाँनिर राख्नु भएर उहाँ राख्नुभयो।
निलम।
त्यस तादेखिको यो मन्दिरलाई हामीले एउटा सञ्चालन समिति मार्फत हामीले यो माता सातकन्ये माता देवी भनिन्छ, यहाँ सातकन्ये देवी सेती देवी भनेर मानिन्छ। र यसरी हामीले त्यस ताकदेखि हामीले मान्दै आएको थियौँ। र यहाँ एकदम सतसती यहाँ हाम्रो पुरानो कति हाम्रो माता दिदी खसेर जानुभयो, हाम्रो रमिते निवासी हाम्रो कान्छी माता भनेर उहाँ प्रचलित हुनुहुन्थ्यो, उहाँले पनि यहाँनिर पूजा धेरै गर्नुभयो। हाम्रो भित्र बहिनी माता बहिनी हुनुहुन्छ देवी तामाङ, उहाँ यहाँ गुफा पनि बस्नुभएको हो, उहाँले भित्र पूजा गर्नुहुन्छ, अनि उहाँलाई पनि तपाईँले सोध्नु सक्नुहुन्छ। र हामीले धेरै सालदेखि गर्दै आएको, 88 सालदेखि गर्दै आएको यो मन्दिर, यहाँ हामीले सेती देवी सातकन्ये माता देवी साथै यहाँ शिव भित्र हाम्रो शिवलिङ्ग पनि हुनुहुन्छ छ, यसै हामी पूजा गर्दै आएको छौँ। र हाम्रो बाहिर चाहिँ हामीले होम हाम्रो बाजे मार्फत हामी गराउँछौँ सालैपछि। र भित्र चाहिँ हाम्रो माताको भित्र पूजा हुन्छ। र यसरी सालैपछि हामी यहाँ हामीले गर्दै आएको छौँ। यसरी सधैँ हामीलाई यो सातकन्ये माताले आशीर्वाद दिउँ कि हामी सधैँ यसरी पूजाआजा गर्नु पाऊँ, गाउँमा शान्ति हौँ, शान्ति श्रीलङ्काको निम्ति र गाउँमा रोग कष्ट कसैलाई आपद विपद आइ नलागोस् र सबै भक्तजनहरूलाई सधैँ यसरी नै आएर यो पूजा अर्चन गरिदिने हामी सबै महानुभावलाई हामी यहाँबाट धन्यवाद दिन चाहन्छु। र आज जति पनि आएर भक्तजनहरू यहाँ पूजा अर्चन गर्नुभयो सबैलाई हामी कमिटीको मार्फतबाट सबै भक्तजनलाई धन्यवाद दिन चाहन्छु। र यतिमै मेरो यहाँ आजको यो देवी पूजामा आज पानी पनि परेको छ, एकदम राम्रो राम्रो लक्षण हो भन्दै तपाईँहरूमाथि बिदा चाहन्छु। धन्यवाद।
शुभ नाम बताइदिनुहोस् अनि कुन गाउँको वासी हो तपाईँ?
मेरो नाम हो हरिबहादुर मुखिया र म यो मन्दिरकै नजिकमा नै मेरो घर छ र अब यो स्थापना भएकोदेखि नै हामी यहाँ हरेक साल नै यसरी नै पूजा गरिरहेकै छौँ।
घरकै छेउमा भएको यो देवी स्थानलाई है तपाईँले त धेरै जान्नुभएको होला है, अनि यो विषयमा है अलिकति मनन चिन्तन गरेर तपाईँले हेर्दाखेरि यहाँ कस्तो स्थिति के भइरहेको तपाईँ देख्नुहुन्छ?
अब भन्नुपर्दा जबदेखि यो हाम्रो गाउँमा यो देवी मन्दिरको हाम्रो सिर्जना या उत्पत्ति भयो भनौँ, सो समयदेखि अलिक हाम्रो गाउँमा अलिक सबै अब गाउँवासीलाई कति कुरोहरूमा पुगिसरी नै आइरहेको नै जस्तो लाग्दैछ। र हामी पूजा कमिटीले हरेक साल प्रयास गर्छौँ कि हामी यस मन्दिरमा यसरी नै हर साल देवी माको यसरी हामी पूजा गर्नु पाऊँ भनेर। र आजसम्म देवी माताले हाम्रो सब मनोकामना पनि पुरा गरिदिनै भइरहेको छ। र अब यदि हाम्रो यस नयाँ गाउँमा मात्र नभएर आज प्राय प्राय सबै सोनादावासीले नै अब यस मन्दिरको बारेमा सबैले नै जानिसकेको छ भनौँ। र पनि हामी अझै प्रयास छौँ कि हाम्रो यो मन्दिरको ख्याति अझै चारैतिर फैलियोस् भन्ने हाम्रो कामना छ।
तपाईँले ख्यातिको कुरा गर्नुभयो है, धेरै मानिसहरूलाई यहाँ मन्दिर छ भनेर पनि चिनित भएको छैन है। हामीले पनि त्यस्तै अनुभव गरिरहेका छौँ है।
त्यसैले
त्यो मन्दिरमा है जतिजना पनि हुनुहुन्थ्यो है, उहाँहरू आउनुहुँदैछ है। यहाँ छेउछाउकै मात्रै हामी देख्न पायौँ है। टाढो टाढोबाट यहाँको यो मन्दिरलाई तपाईँहरूले जो ख्याति प्राप्त गराउनुको लागि के के उयोहरू प्रयासहरू गर्नुभएको छ?
प्रयास, अब प्रयास भन्नाले अब जुन समयदेखि यहाँनिर हाम्रो मन्दिरको स्थापना भयो अब त्यस ताकतिर त यस्तो अब अहिलेको जस्तो मिडियाको कुनै चलन थिएन। त्यसैले गर्दा अब हाम्रो प्रयासमा त अब हामी यहाँ पूजा गर्थ्यौँ र हाम्रो पूजा अब हाम्रै सोनादाभित्र नै सीमित रह्यो। र आज त अब यसरी नै अब तपाईँहरू जस्तो मिडियाकर्मीले चाल पाएपछि अब यसरी नै हाम्रो यो मन्दिरको चाहिँ अब यहाँ पनि एउटा यस्तो मन्दिर रहेछ भन्ने चाहिँ अब मान्छेले जान्न पाउँछ र तपाईँहरूको प्रयासले नै हाम्रो यो मन्दिरको चाहिँ अलिकति ख्याति बढ्छ कि भन्ने हाम्रो
र सम्पूर्ण हाम्रा च्यानलबाट हेरिरहेका सम्पूर्ण दर्शकहरूलाई एकमुष्टमा है यो मन्दिरको ख्याति र यो मन्दिरमा आएर पूजा गर्नुको लागि आह्वान कसरी गर्नुहुन्छ?
अब त्यसको लागि चाहिँ यही अब हामी अब एउटा हामी अब के भन्नु, अब यो पूजाको जब हामी यो बुद्ध पूर्णिमाको पञ्चमी तिथिमा चाहिँ हाम्रो यहाँ हामी हरेक साल पूजा गर्ने गर्छौँ। र अब यसको लागि चाहिँ अब हामीले यसलाई चारैतिर फिजाउनुको लागि चाहिँ अब सबसे ठुलो कुरो चाहिँ हो मिडियाकर्मी नै, र तपाईँहरूले नै प्रयास गरिदिनु भए यो अवश्य नै हाम्रो मन्दिर अलिक सबैको ज्ञानमा आउन सक्नेछ।
हस्, तपाईँ नमस्कार है, हजुरको शुभ नाम अनि कुन गाउँवासी हुनुहुन्छ यो बताइदिनुहोस्।
नमस्कार। र आजको यो शुभ घडीमा माता देवी पञ्चकन्या देवी माताले सबैको रक्षा गरून्, भलाइ गरून् अनि गाउँठाउँको रक्षा गरून् भन्दै म नरेन्द्र लामा, यसै नयाँ गाउँ निवासी। र आज विगत वर्ष चाहिँ यस वर्ष पनि यस ऐतिहासिक चुच्चे ढुङ्गामा भव्य रूपमा त नभनौँ र एउटा सामान्य रूपमा भए पनि हामीले यहाँ माता पञ्चकन्या देवी माताको आज हामीले यहाँ विधिवत रूपमा यो पञ्चमीको दिन हामीले यहाँ पूजा अर्चना गऱ्यौँ। माता श्रीमती बेबी तामाङ अनि पण्डित श्री तारानाथ ढुङ्गेलको उहाँद्वयको संसर्गबाट आज मौसम यस्तै भए तापनि र सदैव जुनै वर्ष पनि यो पञ्चमीको दिन पानी पर्ने नै गर्छ। र आज हामीले यो पूजा गर्नुको तात्पर्य भन्नुपर्दा सबै ठाउँ यहाँ मात्र होइन, सम्पूर्ण ठाउँमा नै आज देवी माताको पूजा अर्चना गरिरहेको छ। र यो पूजाले विशेष गरेर महामारी नहोस्, गाउँठाउँमा भल पहिरो नहोस्, सम्पूर्ण प्राणी हितको कर्म गरौँ अनि महामारी नफैलोस्, सबैमा सुख शान्ति समृद्धि छाओस् भनी यो एउटा गाउँलेको सहमतमा गाउँलेहरू मिलेर यो पूजा वर्षेनी हामी यहाँ गरिआएको छौँ। र आज 2024 को दिन पनि हामी सबै गाउँलेहरू मिलेर यहाँनिर सामान्य रूपमा हामी माता देवी माताको पूजा अर्चना गऱ्यौँ। र अहिले भर्खरै मात्र तपाईँहरूले यहाँ हाम्रा केही व्यक्तिहरूबाट तपाईँहरूले केही यो चुच्चे ढुङ्गा विषय तपाईँहरूले जानकारी धेरै थोर पाउनुभयो र म ज्यादा बोल्न चाहन्न। र आज यति मौसम चिसो मौसम भए तापनि माता देवी माताले सबैको रक्षा गरिदिउन्, यो गाउँठाउँको भलाइ गरिदिउन् अनि आउने दिनहरूमा सम्पूर्ण मानव हितको लागि हामीलाई आशीर्वाद दिउन्। यहाँनिर अकाल नपरोस्, भल पहिरोले हामीलाई नसताओस्, रोगको महामारीले नसताओस् अनि आउने दिनहरूमा पनि हामीले यो चुच्चे ढुङ्गामा, यो चुच्चे ढुङ्गाको विशेषता अर्कै छ। यहाँ परापूर्व कालदेखि नै धेरै बुजुर्गहरू, धेरै वृद्धहरू यहाँ बितेर गए। उहाँको मुखवृन्दबाट सुन्न पर्दाखेरि यहाँ देवी माताले बास गरेको छन् भन्ने हामीले जानकारी पाउन सक्यौँ। र आज लगभग हामीले 12-13 वर्ष जस्तो भयो होला हामीले यहाँ पूजा अर्चना गरेको। र त्योभन्दा अघि यहाँ चुच्चे ढुङ्गा एउटा ऐतिहासिक विशेषता बोकेर रहिआएको थियो। यहाँनिर चराचुरुङ्गीहरू थुप्रै थुप्रै चराचुरुङ्गीहरू यहाँनिर खेल्थे। यहाँ बाँदर अन्य वन्य पशु प्राणीहरू पनि यहाँ बस्थे र हामी सानो छँदाखेरि यही ढुङ्गामा हामी लुकामारी खेल्थे। र पछिबाट यसरी माताहरूले पण्डितहरूले चाहिँ यो ठाउँमा एउटा दैविक शक्ति लुकेको छ भन्ने हामीलाई जानकारी दिए बापत हामीले यस ठाउँलाई एउटा पवित्र स्थल मानेर राखेको छौँ।
र हजुरलाई एउटा विषयमा तपाईँको कुरा रोक्दै है एउटा प्रश्न गर्न चाहेँ है, यो तपाईँहरूको यो मन्दिर छ जो है, अहिले पनि हामीले एउटा बेजान अवस्थामा देखिरहेका छौँ है, यसलाई प्राकृतिक रूपमै हेर्नुपर्दा पनि यसको सुन्दरता भव्यता छ है, तर पनि यसलाई ख्याति प्राप्त गर्न र यसलाई सुन्दर सजावट गर्नको लागि यस्तो पहलहरू चालिएको देखिन अनि के भन्न चाहनुहुन्छ?
यसमा हामीले र अहिले यो यसको रूप रङ जे जस्तो छ प्राकृतिक ढङ्गमा नै यहाँ अवस्थित छन् र हामीले कहीँबाट पनि यसलाई अन्य विस्तार गर्ने क्रममा यसलाई सुव्यवस्थित गर्नुको निम्ति हामीले केही पहल त गरेको छैनौँ अहिलेसम्म, किनभने एउटा दैविक शक्ति लुकेको ठाउँमा हामीले अप्राकृतिक ढङ्गले हामीले गर्नु पर्यो भने त्यो अलिकति अमान्य ठहर्छ। त्यो गर्दा जति सक्दो हामीले यसलाई प्राकृतिक रूपमा नै हामीले यसलाई यहाँ पूजा अर्चना गर्ने हामीले एउटा ठानेको छौँ। र भविष्यमा सायदै अहिले जस्तै हामी यहाँ तपाईँले देख्नुहुँदैछ, यहाँ होम गर्ने ठाउँमा हामीलाई असुविधा भइरहेको छ है। बर्खाको झरी यहाँ पानी आउँछ, त्यसलाई बस्ने ठाउँमा अलिकति असुविधा हुन जान्छ र पछि अब केही शुभचिन्तक केही महानुभावको सहयोगबाट हामीले यदि भविष्यमा बनाउन सक्यो भने त्यो हामी त्यसलाई स्वीकार गर्न चाहन्छौँ।
र यहाँ हाम्रा दर्शकहरूले तपाईँहरूलाई हेरिरहनु भएको छ है, तपाईँको यो जो चाहिँ हाम्रो यो प्राकृतिक पूजन स्थललाई पनि निहालिरहनु भएको छ है। सम्पूर्ण दर्शकहरूलाई यहाँ आउन चाहने भक्तजनहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
र अघि नै मैले भने यो चुच्चे ढुङ्गा एउटा ऐतिहासिक दैविक शक्ति लुकेको एउटा ठाउँ हो र यो पवित्र स्थल हो। र आजभन्दा 20 वर्ष त्योभन्दा अघिको दिनहरूमा हाम्रो उमेर पनि त्यति बेला परिपक्व थिएन र बिस्तारै चाहिँ हामी पनि एउटा परिपक्वमा भएर आउँदाखेरि चाहिँ यहाँ हामीलाई धेरै माता अन्य अन्य अब यो शक्ति प्राप्त हाम्रा पण्डितहरूबाट चाहिँ जानकारी पाउँदा अनि बडाबुका पाउँदा चाहिँ यो ठाउँ चाहिँ एकदमै दैविक शक्ति लुकेको एउटा पवित्र ठाउँ भन्ने हामीलाई जानकारी दिएपछि हामीले यसलाई निरन्तर रूपमा चाहिँ यहाँ चोखो निदो गरेर राखेको छौँ। र यो प्राकृतिक ढङ्गमा अवस्थित भएको यो चुच्चे ढुङ्गालाई हामीले यसलाई अपवित्रदेखि चाहिँ अलग्ग राखेर यसमा एकदम राम्रो प्रकारले चोखो निदो गरेर यसलाई भक्तिभावले सजाएर चाहिँ आज हामीले यसरी वर्षेनी पञ्चमीको दिनमा चाहिँ हामीले बुद्ध पूर्णिमाको लगत्तै 5 दिनपछि पञ्चमीको दिनमा चाहिँ हामीले यसरी नै पूजा माता देवीको पूजा गर्ने एउटा हामीले क्रम राखेका छौँ। र म भन्छु र यो ऐतिहासिक एउटा दैविक शक्ति लुकेको यो पवित्र ठाउँमा सम्पूर्ण भक्तजन जो एउटा धार्मिक आस्था बोकेर बसेका छन् उहाँहरू यहाँ आएर यहाँको दर्शन गरिदिनु र म आग्रह गर्दछु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।